दोस्रो सामुएल 3 अध्याय। दाउदको परिवार। साउल र दाउदका घरानाहरूका बीचको युद्ध धेरै दिनसम्म चलिरह्यो। दाउद झन्झन शक्तिशाली हुँदै गए अनि साउलको घराना चाहिँ अझ कमजोर हुँदै गयो। अनि हेब्रोनमा दाउदका छोराहरू जन्मे। तिनका जेठा छोरा अम्नोन थिए, जसकी आमा इजरायली अहिनोम थिइन्। तिनका माइला छोरा किलाब थिए, जसकी आमा कर्मेलका नाबालकी विधवा अबिगेल थिइन्। तिनका साइला छोरा अब्शालोम थिए, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला चाहिँ अदोनियाह थिए, जसकी आमा हग्गित थिइन्। ठाइला सपत्याह थिए, जसकी आमा अबितल थिइन्। अनि कान्छा चाहिँ यित्रामा थिए, जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यिनीहरू सबै हेब्रोनमा जन्मेका दाउदका छोराहरू थिए। अब्नेरले दाउदसँग मिलापको बाचाबन्धन बाँधेका। जब साउल र दाउदका घरानाको बीचमा युद्ध हुँदै गयो, तब अब्नेरले बिस्तार बिस्तार साउलको घरानामा आफूलाई प्रबल तुल्याउँदै थिए। अब अय्याकी छोरी रिस्पा नाउँ भएकी साउलकी उपपत्नी थिइन्। इस्बोसेतले अब्नेरलाई सोधे, तिमी मेरा बुबाकी उपपत्नीसँग किन सुत्यौ? यस कुराले अब्नेरले साह्रै रिसाएर भने, के म यहुदाको चाकरी गर्ने कुकुर हुँ? अहिलेसम्म त म तिम्रा पिता साउलको घराना, उनका दाजुभाइहरू र उनका मित्रहरूको भक्त थिएँ र मैले तपाईँलाई दाउदको हातमा दिएर विश्वासघात गरेको छैन। तापनि यस स्त्रीको विषयमा भक्तिहीनताको आरोप लाउनुहुन्छ। अब यदि दाउदको निम्ति परमप्रभुले शपथ खाएर गर्छु भन्नुभएको कुरालाई पुरा गर्न म सकेसम्म गर्दिनँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। म साउलको घरानालाई खसाल्न र दाउदलाई दानदेखि बेर्सेबासम्म इजरायल र यहुदामाथि सिंहासनमा बसाल्ने काम गर्नेछु। तिनी अब्नेरसँग साह्रै डराएका हुनाले इस्बोसेतले अरू केही पनि भन्न सकेनन्। त्यसपछि अब्नेरले हेब्रोनमा दाउद कहाँ यसो भनेर दूतहरू पठाए, यो देश कसको हो? हामी मिलाप गरौँ र म सारा इजरायललाई तपाईँतर्फ ल्याउनलाई सकेसम्म कोसिस गर्नेछु। तब दाउदले यस्तो जवाफ पठाए, बेस, म तिमीसँग मिलाप गर्नेछु, तर यो एक शर्तमा कि साउलकी छोरी मिक्कललाई म कहाँ ल्याएपछि मात्र तिमी मेरो सामु आऊ। दाउदले साउलका छोरा इस्बोसेत कहाँ पनि यसो भनेर दूतहरू पठाए, मैले 100 पलिस्तीका खलडीको दाम तिरेर मगनी गरेको मेरी पत्नी मिक्कल मलाई सुम्पिदेऊ। यसकारण इस्बोसेतले मानिसहरू पठाएर मिक्कललाई आफ्ना पति लेसका छोरा पल्तियल कहाँबाट झिकाए। अब्नेरले तिनलाई घर फर्किजान भनी हुकुम नगरुन्जेल पल्तियल रुँदै रुँदै बहुरिमसम्म मिक्कलको पछि पछि आए। अब इजरायलका धर्मगुरुहरू कहाँ आएर अब्नेरले भने, निकै अघिदेखि नै तपाईँहरूले दाउदलाई आफ्ना राजा तुल्याउन खोज्नु भएको हो। अब त्यो काम पुरा गर्ने समय यही हो, किनभने दाउदको विषयमा परमप्रभुको वचन यो छ, मेरो दास दाउदको हातबाट नै मेरो प्रजा इजरायललाई पलिस्तीहरूबाट र तिनीहरूका सबै शत्रुहरूबाट बचाउनेछु। अब्नेरले बेन्यामिनीहरूसँग पनि कुरा गरे र त्यसपछि इजरायलीहरू र बेन्यामिनीहरू सहमत भएको कुरा सुनाउनलाई अब्नेर हेब्रोनमा दाउद कहाँ गए। जब अब्नेर दाउदको सामुन्ने हाजिर भए, तब उनीसँग 20 जना मानिसहरू थिए र दाउदले उनीहरू सबैका निम्ति भोज दिए। तब अब्नेरले दाउदलाई भने, अब म गएर हजुरको सामुन्ने सारा इजरायलीहरूलाई ल्याउनेछु र तिनीहरूले हजुरसँग एउटा करार बाँधुन्। त्यसपछि हजुर आफूले गर्नु इच्छा गर्नुभए जति माथि तपाईँले राज्य गर्नुहोस्। तब दाउदले अब्नेरलाई बिदा दिए र उनी शान्तिसँग गए। योआबले अब्नेरलाई मारेका। दाउदका मानिसहरू र योआब चाहिँ आफूसँग धेरै लुटका माल लिएर लुटपिटबाट फर्के। तर त्यस बेला अब्नेर चाहिँ शान्तिसाथ बिदा भइसकेकाले उनी दाउदसँग हेब्रोनमा थिएनन्। यसैले जब योआब र तिनका लुटपिट गर्ने दल फर्केर आइपुगे, तब नेरका छोरा अब्नेर राजा कहाँ आएर शान्तिसाथ फर्किगएको कुरा तिनीहरूले सुने। राजा कहाँ गएर योआबले भने, हजुरले यो के गर्नुभयो? अब्नेर यहाँ हजुर कहाँ आएका थिए। हजुरले कसरी उनलाई त्यसै जान दिनुभयो? उनी त त्यसै उम्केर गइहाले। हजुरले नेरका छोरा अब्नेरलाई चिन्नु नै भएको छ। उनी हजुरलाई छल गर्न, हजुरको चाल बुझ्न र हजुर के गर्दै हुनुहुन्छ सो जान्नलाई आएका थिए। जब योआब दाउदको सामुन्नेबाट निस्के, तब तिनले अब्नेरको पछि समाचार वाहकहरूलाई पठाए र तिनीहरूले अब्नेरलाई सिराको इनारदेखि फर्काएर ल्याए। तर दाउदलाई यो सब थाहा थिएन। अनि जब अब्नेर हेब्रोनमा फर्के तब योआबले उनीसँग एकान्तमा केही कुरा गर्ने निहुँमा मूल ढोकाको एकातिर गए र तिनले आफ्ना भाइ असाहेलको बदला लिन अब्नेरलाई भुँडीमा घोचेर मारे। तब दाउदले यो खबर पछि पाए र भने, नेरका छोरा अब्नेरका हत्याको विषयमा म र मेरो राज्य परमप्रभुको दृष्टिमा सधैँको लागि निर्दोष छौँ। योआब र तिनका पिताका सबै घरानाको शिरमा त्यो दोष परोस् अनि योआबको घरानामा घाउ खटिरा हुने वा छालामा सरुवा रोग लाग्ने व्यथाले नछोडोस्। लहुरोको सहारामा हिँड्ने अथवा तरबारले मारिने वा रोटीको लागि भिख मागी हिँड्ने सन्तानको अभाव नहोस्। यसरी गिबोनको लडाईँमा अब्नेरले तिनीहरूलाई भाइ असाहेललाई मारेको हुनाले योआब र तिनका भाइ अबीशैले अब्नेरलाई मारे। तब दाउदले योआब र तिनीसँग भएका सबै मानिसहरूलाई आआफ्नो लुगा च्यात्न, भाङ्रा ओढ्ने र अब्नेरको अर्थीको अघि अघि विलाप गर्दै हिँड्न भनी हुकुम गरे र राजा आफै चाहिँ अर्थीको पछि पछि हिँडे। तिनीहरूले अब्नेरलाई हेब्रोनमा गाडे र अब्नेरको चिहानमा राजा साह्रै रोए अनि सबै मानिसहरू पनि तिनीहरूसँग रोए। राजाले अब्नेरको निम्ति यो विलापको गीत गाए, के अब्नेर अपराधी भएझैँ मर्नु पर्यो? तिम्रा हात बाँधिएका थिएनन्, तिम्रा गोडामा साङ्ला लागेका थिएनन्, तिमी त दुष्टहरूका हातमा परेझैँ ढल्यौ। अनि मानिसहरू तिनको निम्ति फेरि रोए। तब तिनीहरूले दाउदलाई अझै दिन बाँकी रहँदा केही खाउन् भनेर मन मनाउनलाई आए। तर दाउदले शपथ खाएर यसो भने, सूर्यास्त अघि मैले कुनै किसिमले खानेकुरा छोएँ भने परमेश्वरले म प्रति कठोर व्यवहार गरून्। मानिसहरूले यो कुरा बुझे र तिनीहरू सहमत भए। राजाले गरेका सबै कुरामा तिनीहरू प्रसन्न भए। त्यस दिन इजरायलका सबैले नेरका छोरा अब्नेरको हत्यामा राजाको केही हात थिएन भनी थाहा पाए। राजाले आफ्ना मानिसहरूलाई भने, इजरायलमा आजको दिन एकजना योद्धा, एकजना महान पुरुष मरे भनी तिमीहरू जान्दैनौ। म अभिषिक्त राजा भए तापनि सरुयाहका यी निर्दयी छोराहरूका सामान्य म कमजोर र शक्तिहीन भएको छु। तिनीहरू मेरो निम्ति अति नै बलिया भए। परमप्रभुले दुष्ट काम गर्नेलाई त्यसका योग्यको प्रतिफल देऊन्।